घरमा खाना चाहिँ म आएदेखि आज मात्र पकाएको है। अरू बेला चाहिँ मैले चाहिँ प्रजनले बिहान बिहान पकाइदिन्थ्यो। दुई छाक त तल दिदीकै घरमा खाएको, एक छाक त भातै नखाइ सुतेको होइन, तिन छाक आज चौथो दिनमा चाहिँ पकाएर खाएको। दाजु पनि आएछ। दाजु नमस्कार।
नमस्कार।
नमस्कार। फेरि हाम्रै आँप हो नि, आम्मामा आँप त कम्ती खानु पाइँदैन। अस्ति गाउँमा दिदीले पठाइदिनु भएको आँप पनि यो हिजो प्रजन र म खाँदैन, आँपै मात्रै खायौँ। यतिको सुविधा कसलाई होला नि, यहाँ माथि बसेर गफ गर्नु पनि पाइने। तल फेरि गाउँमा हामी जाँदाखेरि सँगै जाँदाखेरि चाहिँ यो म जत्रै थियो होइन, बराबर थियौँ होला हामी राइट। अहिले त म ऊभन्दा होचो भइसकेको रहेछु, यो मभन्दा अर्को भइसकेको छ होइन। हेलो एभ्री वान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियो साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। म एकदमै सन्चै छु भन्दा पनि म सन्चै छुइनँ, किनभने म अस्ति गाउँदेखि आएदेखि नै गाडीले मातेको छु, त्यही भएर म बिरामी छु, सुतेको सुतेको छु म डेली। आज मात्र हल्का उठेको, किनभने आज मन्जुली आएको थियो नि त, अनि आज अलिक घाम पनि लागेको थिएन, अनि घाम जति घाम लाग्छ त्यति बिरामी हुन्छु त म त। अनि अहिले चाहिँ हामी 3 बज्न आँटिसक्यो। अघि बस्यौँ बस्यौँ बस्यौँ, मन्जुले अघि नै आएको, उसले त के घिर्दिँदैछ त्यहाँनिर, ऊ तल काम गरिँदैछ उसले चाहिँ होइन।
धेरैतिर नहाल्नु,
अनि एउटा के भन्दैछ, तँलाई पनि 2-3 महिनाको बादपछि स्वागत छ मेरो भिडियोमा।
तिन होइन,
दुई महिनापछि होला। वैशाखदेखि भेटेको थिइनँ नि त, वैशाख जेठ असार 3 महिना। बोल्दैनस् त?
बोल्नु हुँदैन क्या।
किन हौ? बोल्न। मभन्दा ठुलो भइसकेको छ। यो चाहिँ अस्ति गाउँमा हामी जाँदाखेरि सँगै जाँदाखेरि चाहिँ यो म जत्रै थियो होइन, बराबर थियौँ होला हामी राइट। अहिले त म ऊभन्दा होचो भइसकेको रहेछु, यो मभन्दा अर्को भइसकेको छ होइन। अनि यसले चाहिँ यहाँनिर भर्खरै के ल्याएको छ, भुजाहरू ल्याएको छ। अनि यहाँ चाहिँ यो चाहिँ गाउँदेखि ल्याएको खोर्सानी है, हामीले यो चाहिँ माथि हाम्रो घरदेखि ल्याएको खोर्सानी, यो काट्न आँटेको छु। अनि पानी पनि ल्याएको। पानी चाहिँ किन ल्याएको भने म माथि गाउँदेखि आइकन चाहिँ यहाँको जारको पानी पनि खाँदिनँ, किनकि मलाई गनाइरहेछ जारको पानी खानु पनि, हिलो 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 गरिरहेछ। त्यही भएर म डेली पानी एउटा एउटा चाहिँ ल्याएर खाँदैछु होइन।
आँप पनि फलेको छ नि
अनि यो आँप चाहिँ फेरि हाम्रै आँप हो नि, आम्मामा आँप त कम्ती खानु पाइँदैन। अस्ति गाउँमा दिदीले पठाइदिनु भएको आँप पनि यो हिजो प्रजन र म खाँदैन, आँपै मात्रै खायौँ। त्यो चाहिँ अघि मन्जुले आउँदाखेरि प्रजनले झारिदिएको आँप हो। अनि अहिले चाहिँ चटपटे खानु पऱ्यो भनेर चटपटे खानु आँटेको। अघि चाहिँ हामी रुखको फेदमा बस्दा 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 भर्खरै घर आएर अब चटपटे बनाउने अनि खाने ल हुन्छ। हामी चाहिँ अब चटपटे बनाइ खानुको लागि यहाँ सामान काट्दैछौँ भन्दा पनि अघि उसले काटिसकेछ। बाठी ज्ञानी छ नि त, प्याज खोर्सानी काटेछ होइन। अनि चौचौ ल्याउँछु ल। आलु चाहिँ छैन हामीसँग, आलु छ न उसले पनि।
कतिवटा प्याकेट खोल्नु? कतिवटा भिडियो? सबै?
त्यसो नगर्दा पुग्यो नि।
ए
चटपटेको कलर चाहिँ नहालौँ ल, के हाल्नु म त मन पर्दैन।
नहाल्नु, कलर हालेर पनि के गर्नु?
सबैभन्दा पहिला मुखमा हाल्छु म चाहिँ।
कति रुपियाँको त आयो?
10 रुपियाँको छ, 60 रुपियाँको होइन। एकैचोटि खोलिदिउँ। यहाँ चाउचाउ भयो, बनाइ खाने।
ओ
ल हुन्छ नि ल, सरीमा। यो चाहिँ चटपटे बनाइ खानुको लागि नै किनेको मैले।
के हुँदैन, चोखो चोखो। डुनट गर्नु छ त हौ।
अट्दैन कि छोका, अट्छ होला।
अँ त।
अरू बेला हिजो चारवटा ल्याएर खाएको थियौँ अस्ति दिन। अर्को के थियो, अमिलो छ यो एकजना समीरलाई, अमिरलाई, प्रजनलाई।
अमिरलाई भाउजूलाई।
जुन जुन खाए पनि खाओस्।
हुन्छ यो त।
अनि यो चाहिँ दिदीलाई।
यहीँ होस्।
चकबोले छोपिरहेको थियो, पानी त लगाइदिउँ। अनि अब हामी चाहिँ जाने पर होइन, यता किचनमा त म त्यति आउँदिनँ, खाना बनाउनेखेर मात्र आउँछु, अरू बेला चाहिँ आउँदिनँ। परे बस्छु, बाहिर हुन्छु प्रायः।
बाहिर बसौँ।
बाहिर त नबस्नु लागि बाहिर बस्नु। बसेर भुइँमै ठ्याक्कै बसेर खाइदिएको ल। तर यो भुजा असेको कि के भएको छ होइन, यो भुजा असेको के भएको?
फेरि यस्तो जस्तो छ।
अमिलो
अमिलो भयो, अझ मिठो।
होइन, अमिलो
बनाउँदैन अझ अझ साह्रै भयो।
छ।
ल।
म पनि बोलाउँछु।
ओके।
कस्तो दिन्छ सुत्नु?
अल्छी लाग्यो, सुतेको सुतेको बसेको
कहाँबाट उठ्छु?
भर्खर उठेको भन्छु।
बिहानको उठेको कि बेलुकीको उठेको?
मेहेन्दीहरू
तर
राम्रो भएको छ।
होइन, अमिलो छैन नि।
राम्रो भयो, कहिले लगाइदियो? ए आमामा, दिदीको हात चाहिँ खाली छ है।
लगाएको है लागेन, अघि ल्याएर लाउँथेँ भने
चुरा लगाएको चुल्डिङ चुल्डिङ वाक्क लाग्यो म त।
अनि मन परेन, लाइन। अब मेहेन्दी भरे भोलि मन पऱ्यो भने ल्याएर लाउँछु। सकियो हाम्रो चटपटे पनि,
दोर्जिने भाउजूको नानीको त्यो नाइटो चाहिँ किन
एक काठ चटपटे सक्यो। हामी चाहिँ चटपटे खाइसकेर पनि अहिले चाहिँ बाहिर आएको, किनभने यहाँनिर एउटा खाट रहेछ क्या बाहिर लिचीको फेदमा, त्यो तल्लो लिचीको फेदमा माथिल्लो लिची चाहिँ माथितिर छ, त्यहाँ चाहिँ खै के को हाँगा पनि चढिरहेको छ, त्यो उकाएको छैन, झरेको छैन। अनि अब चाहिँ यहाँ हावा आउँछ, हामी चाहिँ यो लिचीको फेदमा बस्ने हो होइन। एकछिन चाहिँ काम छैन, बेरोजगार भएपछि साह्रो हुन्छ, फोन पनि कति हेर्नु, अलिअलि हेर्नु नि हो, उठेदेखि फोन हेर्नु, सुतेदेखि फोन हेर्नु, कति हेरेको नि फोन पनि।
यहाँनिर राति
छे हेर्नु त
सुरुरुरु हावा चलिरहेको छ यहाँ चाहिँ।
टिकटक बनाऊँ न बरु।
रुखको फेदमा नभन। यहाँ बसेर म यहाँ छु होइन, अनि मेरो फोन कहाँ छ, मेरो फोनलाई चाहिँ उ राखेको छु।
को को लाइफमा बस्नुभएको?
यतिको सुविधा कसलाई होला नि, यहाँ माथि बसेर गफ गर्नु पनि पाइने, तल फेस लाइफ पनि पुरा हुने, यस्तो सुविधा कसलाई छ होला।
ओ भाउजू।
हामी चाहिँ रुखको फेदमा बसेर बसेर पनि घर आइसकेको होइन। अनि फेरि मेरो चाहिँ अस्ति त्यो गाडीमा आएकोदेखि नै टाउको दुखिरहेछ, त्यहाँ गएर पनि रुखको फेदमा सुतेर सुतेर आएको म चाहिँ, किनभने रिङ्गटा लागिरहेछ, खोइ किन किन जहिले रिङ्गटा लाग्छ। गाडीमा चढेपछि 3-4 दिन चाहिँ सुत्नै पर्ने भन्दा पनि कोही बेला त पर्दैन, कोही बेला अलिक गाह्रो हुन्छ, खोइ किन हो। अनि अहिले चाहिँ यहाँ निङ्गुरे केलाउनु आँटेको छु। निङ्गुरे त कोहीको त बिग्रिसकेको छ, कालो कालो भयो। अस्ति कहिले टिपेको निङ्गुरे? 30 गते नै टिपेको हो, हामी 31 गते आएको नि त, आज 2 गते भइसक्यो। अनि कति दिन भइसक्यो फ्रिजमा राखेको थिएँ, अनि भर्खर ल्याएको। यसो खाने सायद आज मात्र आएको, किनभने म गाउँदेखि आएपछि चाहिँ आज मात्र हो मैले खाना पकाएर खाएको चाहिँ। हिजो अस्ति दिदीकोमा खाएँ, अनि प्रजनले पकाइदिन्थ्यो खाएँ। त्यति यतिन्जेल चाहिँ म सुतेरै बसेको, किनभने रिङ्गटा चलेर केही गर्नु सक्दिनँ नि त म त गाडीमा चढेपछि भन्दा पनि कोही बेला चाहिँ अरू बेला सक्छु, खोइ अस्ति एकचोटि केटिएमदेखि आउँदा पनि यस्तै गाह्रो भएको थियो, अनि यसपालि पनि अलिक गाह्रो भयो। त्यही भएर चाहिँ अब चाहिँ म निङ्गे केलाउने अनि खाना चाहिँ बसाइसकेको छु मैले यहाँनिर कुकरमा।
दुई कुकर खाना छ यहाँनिर, किनकि आज हामी सबैले एकै ठाउँ खाना खाने हो नि त, त्यही भएर दुईवटा कुकरमा खाना बसाइसकेको छु। निङ्रे केलाउँछु, आलु काट्छु अनि तरकारी पकाउँछु अनि खानुपर्ने हुन्छ खाना। गर्मी भएछ, मलाई पसिनै पसिना आयो, किनभने खाना पकाउँदैछु नि त। अनि रिङ्गटा लागिरहेछ मलाई चाहिँ। मेरो खाना पकाउने जोडी टन्नै छ नि त, यसले यहाँ चलाउनु सघाउँदैछ यहाँ बसेर होइन। भुसको खुस्सा, भुसको खुस्सा। अनि यहाँ एकजना जहिले पनि लसुन पिसिदिन्छ, लसुन जिरा। ओइ समीर, भुसको खुस्सा, भुसको खुस्सा, भुसको खुस्सा, यो भुसको खुस्सा बोलेर मेरो पसिना आइसकेछ गर्मी भएर पनि। अनि फेरि आज बिहानदेखि रिङ्गटा लागिरहेछ मलाई, खै किन किन केही काम गरेको छुइनँ। घरमा खाना चाहिँ म आएदेखि आज मात्रै पकाएको है, अरू बेला चाहिँ मैले चाहिँ प्रजनले बिहान बिहान पकाइदिन्थ्यो। दुई छाक त तल दिदीकै घरमा खाएको, एक छाक त भातै नखाइ सुतेको होइन, तिन छाक आज चौथो दिनमा चाहिँ पकाएर खाएको। खै पकाउनु नजानेको हो कि घुमेर घुमेर गर्दैछ कराई। अनि यो मासु।
हाम्रो दिदी चाहिँ पसिनै पसिना भइसक्नुभयो।
टाउको दुखिरहेको तर मेरो लास्टै नराम्रो चाहिँ त्यो।
Bye bye.
यहाँनिर चाहिँ छ आलु र निङ्ग्रेको तरकारी है। यो आलु पनि निङ्ग्रे पनि गाउँदेखि नै ल्याएको हो। अनि यहाँ चाहिँ मासु भर्खरै टमाटर हालेको, तर यो मासु चाहिँ कस्तो रहेछ। अनि यहाँ छ दुई कुकर खाना, किनकि दुई घरकोलाई एकै ठाउँ खाने हो नि त। अनि किचनमा चाहिँ छौँ हामी दुई। रात परिसकेको छ, टाउको दुखिरहेछ जिन्दगीमा, टाउको दुख्नेले कहाँ छोडेन।
गर्मी पनि कतिखेर छ।
नाङ्गे आयो नाङ्गे, मेरो दाजु पनि आएछ। दाजु नमस्कार।
नमस्कार।
नमस्कार दाजु। यो चाहिँ हो प्रजन होइन, प्रजन डन। तर यो प्रजन त मभन्दा अर्को भइसक्यो, देख छक्क लाग्छ। मभन्दा होचो थियो अस्ति, अहिले मभन्दा अर्को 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 भइसकेको छ। कति भइसक्यो लाग्यो गोरुबाट सरेको
अनि के पऱ्यो? भात खान सक्दिनँ
उसको गाला पनि फुटिराखेको।
भात खानु सक्दिनँ किन?
चबाउनै हुँदैन।
यसको जहिले दाँत दुख्ने, जहिले दाँत दुख्छ यसको चाहिँ। मेरो पनि पसिना आइरहेछ है फेरि यो अहिले त।
को को रोब्लक्स खेल्नुहुन्छ? मेरो आइडीको नाम चाहिँ प्रजन लिम्बू 32 हो।
कसले खेल्छ बच्चाहरूको गेम चाहिँ?
ए बच्चा युट्युबरहरूले खेल्छ।
के अरे गेमको नाम चाहिँ?
रोब्लक्स आइडीको नाम चाहिँ प्रजन लिम्बू 32।
त्यो नाम प्रजन हो। भात खाँदैन सियान, त्यो त यहाँ हड्डी नै हड्डी छ त। आमा भने मट्टी न मट्टी, छोरा भने लुते न लुते। के गर्नु है?
अनि हेर मभन्दा अग्लो भइसकेको छ हौ।
मभन्दा पल्को छ। अस्ति गाउँ जाँदाखेरि होइन, नयाँ सालको बेला हामीसँगै गाउँ गएको नि त। म गाउँ जाँदाखेरि चाहिँ ऊ यो र म बराबरी थियौँ। अहिले त म उसको यति यति मात्रै पुग्दो रहेछु, अर्को भएछ मभन्दा।
म चाहिँ उसको यहाँनिर टुप्पीको डल्लोको वरिपरि हुन्छु।
गाह्रो छ, गर्मी भएको छ होइन। यो नस्पाती जस्तै गाउँदेखि ल्याएर फ्रिजमा राखेको नि त, यो पनि गाउँदेखि ल्याएको नस्पाती नै हो, हाम्रै घुर्यानमा फलेको नस्पाती होइन। पानी खाना फ्रिजमा राखेको छ पानी पनि। गर्मी कति गर्मी, मिठो छ।
Thank you.
प्रजनलाई गाह्रो छ यहाँनिर मासु पाकिराख्दा पनि आलुसँग भात खाँदैछ। किन आलुसँग भात खाएको भन्छ प्रजन?
दाजु।
दाँत साह्रै दुख्छ किनकि यसले चाहिँ गर्मी भएर यस्तै नाङ्गै बसेको अरे यो होइन। तर यसको त हड्डी र छाला मात्रै छ यो त। अनि आलु र भात चाहिँ खाने, डिउ र भात खाने र अचम्म छ। दाँत दुख्ने मान्छेले गुलियो खाएर डिउ र भात खाने अहिले। अहिले चाहिँ हामीहरू खानासाना खाएर पनि आइसकेको छौँ। खाना खाँदा चाहिँ मेरो फोन चार्ज गरिरहेको थिएँ, किनभने दिउँसोदेखि फोन चलाएको चलाएको थिएँ, चार्जै थिएन। अनि खाना खाएर यता आएर बसिरहेको छौँ। एकजना मान्छे उहाँ ढल्किरहेछ होइन ट्याक्लक्कै। अनि म यता बसिरहेको छु। गर्मीले गर्मीले पसिना पाउँछ फेनको छेउमा, 24 घन्टामा चाहिँ फेनको छेउमै बस्ने हो। अनि होइन भने बाहिर रुखको फेदमा, होइन भने फेनको फेदमा। अनि म चाहिँ फेरि टाउको दुखिरहेछ आज भन्दा पनि मलाई त अस्ति आएदेखि टाउको दुखेको दुखेको सुतेको सुतेको छु। अघि पनि भने नि म सुतेको सुतेँ सुतेको सुतेँ मात्रै हो, म उठेकै छैन। त्यो हल्का झारो खाल्न एकछिन एकछिन उठेको, तर पनि झारो खाल्दा पनि झारले उल्टै मलाई तानेको ताने गर्दै। अनि खाना त मैले घरमा आज पकाएर खाएको, हिजो बिहान अस्ति दिन बिहान त प्रजनले पकाएर दियो बिहान बिहान चाहिँ। अनि अघि बिहान पनि प्रजनले नै पकाएको हो। अनि म बिरामी भएर म त सुतेको सुतेँ, फेरि आज त लास्टै मलाई रिङ्गटा लागिरहेको थियो नि, त्यही भएर म त आज उठ्नु सकेको थिइनँ, दिनभरि सुतेको सुतेँ हो। अघि यो आयो, यो आएपछि चाहिँ म अलिक उठेको। अनि आएको आज म 4 दिन भइसक्यो। 4 दिनमा आज मात्र बल्ल म घरदेखि कहीँ निस्केको थिइनँ। आज 4 दिनमा बल्ल म आज गेटदेखि बाहिर रोडमा निस्केको आज मात्रै हो। त्योभन्दा अगाडि चाहिँ म निस्केको छैन, थिइनँ पनि।
त्यस्तै हो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। भोलि फेरि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।